भन्ने अवस्था आइसकेको छ, जुन चाहिँ यो करप्सनै मेन लिएको छ। त्यसले गर्दाखेरि चाहिँ हामी करप्सनको अगेन्स्ट छौँ, हामी कसैको अगेन्स्ट भन्दा पनि।
एउटा जेनजीले नेपालमा बसेर आफूले कमाएर आफ्नो फ्यामिलीलाई पाल्न सकोस्, त्योभन्दा धेरै केही चाहन्न।
अब प्रधानमन्त्री आफै नै हैन, सञ्चार मन्त्री आफै नै नेपाललाई चाहिँ IT सेक्टरको सिलिकन भ्याली बनाउनु पर्छ भन्नुहुन्छ। यही इन्टरनेट बन्द गरेर बनाउने हो।
होसियार, देश अघि सर्छ, युवा अघि बढ्छ।
सबैजनाले साथ दिनु होला, किनभने हामी सबैजनाले कलेक्टिभ एक्सन लियो भने चाहिँ पोसिबल छ। र
म त मेरो आमासँगै कन्ट्याक्टलेस छु भनेपछि त देशमै बसेर विदेशमा भएकोलाई के भइरह होला?
देशमै बसेर।
भ्रष्टाचारी सरकार चाहिँदैन, हामीलाई विदेश चाहिँदैन।
देश।
फेसबुक
लगायतका विभिन्न सामाजिक सञ्जाल पनि उनीहरू सूचीकरण गर्न किन अगाडि बढिरहेछन् भन्दाखेरि यही गर्नलाई। यो कुरा कसरी पुष्टि हुन्छ भन्दाखेरि नयाँ सामाजिक सञ्जाल विधेयक जुन आएको छ त्यही विधेयक अनुसार चाहिँ सामाजिक सञ्जालको जुन एल्गोरिदम छ त्यो चाहिँ सरकारले निर्णय गर्न पाउने, सरकारले भन्नुअनुसार हुन पर्ने भन्ने कुरा चाहिँ त्यहाँ उल्लेख छ। हाम्रो मुद्दाहरू धेरै छन्। एउटा भनेको सामाजिक सञ्जाल, अर्को भनेको गभर्मेन्टले सरकारले चाहिँ जवाबदेहिता लिनु पर्यो, र तेस्रो भनेको चाहिँ भ्रष्ट जुन हाम्रो सरकारमा जति पनि मान्छेहरू छन् उहाँहरूको सम्पत्ति चाहिँ छानबिन गरेर चाहिँ शुद्धिकरण हुन पर्यो। सामाजिक सञ्जाल मात्र हाम्रो मुद्दा चाहिँ होइन।
अब आउनु भएको छ भने अरू कुरा चाहिँ अब प्रधानमन्त्रीले गराएर यत्रो मास चाहिँ आयो भन्ने चाहिँ मलाई लाग्दैन।
यो आन्दोलन आजैको लागि यो हाउ मात्रै हो कि यसको
होइन, यस्तो हुन्छ, आन्दोलन चर्किने एउटा आजको डेट भयो। हामीले मागेको जुन कुराहरू छ हाम्रो लागि इन्भाइरोमेन्ट क्रिएट नहुँदासम्म यस्तो आन्दोलन डेली नहोला, एउटा सर्टेन पिरियडमा हामीले चाहिँ झकझकाइराख्नेवाला छौँ।
एउटा जेनजीले के चाहन्छ, कस्तो देश होस्?
एउटा जेनजीले नेपालमा बसेर आफूले कमाएर आफ्नो फ्यामिलीलाई पाल्न सकोस्, त्योभन्दा धेरै केही चाहन्न। आफ्नो एक्सप्रेसन सेयर गर्न सकोस्, आफ्नो फ्यामिलीसँग बस्न चाहोस्। म आफै घरकाले विदेश जा भनेर म नगएर बसेवाला जेनजी पुस्ता हुँ।
तपाईँको जीवनमा प्रत्यक्ष के के असर पर्यो सामाजिक सञ्जाल बन्द भएपछि?
मेरो प्रत्यक्ष जीवनमा मेरो बुवा हुनुहुन्न, म मम्मीसँग मैले फोनमा फोन गर्नलाई मैले सिधै फोनमै पैसा खर्च गरिरहनु परेको छ, जबकि महिनाको 1600 रुपियाँ इन्टरनेटको पैसा तिरिरहेको छु। त्यसको जिम्मेवारी कसले लिने? त्यो वाला कन्टेक्स्टबाट हेरौँ न। भिपिएन मेरो मम्मीले इन्स्टलै गर्न जान्नुहुन्न। म त मेरो आमासँगै कन्ट्याक्टलेस छु भनेपछि त देशमै बसेर विदेशमा भएकोलाई के भइरह होला?
देशमै बसेर
सेफ छ छैन?
फोनमा सम्पर्क होला, श्रव्य देख्नेलाई दृश्य त पाइएन।
यस्तो हुन्छ, तपाईँको फोनको सम्पर्क किन गर्ने त? चिठी लेखौँ न, परेवा पठाइदिउँ, फोन पनि बन्द गरिदिउँ न त, किन उ गराउने
भनेको बाहिर अहिले एआईको नयाँ नयाँ प्रवृत्तिहरू भित्रिरहँदा नेपालमा चाहिँ यी भएकालाई पनि बन्द गर्नुलाई चाहिँ
हो? त्यहाँनिर त हाम्रो लिडरहरू सोकल लिडर्स होइन, म लिडर त भन्दैन, कुन चाहिनेले भोट हाल्यो, उहाँलाई जितायो, त्यो कुरा मलाई थाहा छैन। सोकल लिडर्सले हामी टेक्नोलोजीसँग अपडेट हुन सक्दैनौँ भन्ने लागेरै हाम्रो लागि चाहिँ यो डेन्जर हो, थ्रेट हो। त्यो थ्रेटको थ्रेसोल्ड अपग्रेड भइसक्यो नि त, त्योभन्दा माथि गइसक्यो। डराएरै हो नि फेसबुक टिकटक बन्द गर्ने बेला दुर्गा प्रसाईलाई देखाउने, अनि अहिले फेसबुक बन्द गर्नलाई के छ त रिजन? मेटा मात्रै आएर रजिस्ट्रेसन सूचीकरण गरेन, लिस्टिङ गरेन, जबकि ट्याक्स तिरिरहेछ। लिस्टिङ गर्नलाई हामीले त्यो इन्भाइरोमेन्ट कसरी क्रिएट गर्न सक्छौँ भन्ने ब्रेन स्टर्म गरेको खै?
अहिलेका नेताहरू यो जेनजी पुस्तामाथि नेतृत्व गर्न, शासन गर्न चाहिँ
यो त नर्मली प्रप हो, पत्रिका यताउताले हो, तर यो भनेको सिम्बोलिकल, लिटरल होइन नि त, सिम्बोलिकल हो नि त।
के छ अहिले यो भ्रष्टाचार विरुद्ध यो अभियान साथसाथै अहिले यो सामाजिक सञ्जाल बन्द गरिएको यो विषयमा तपाईँहरू युवा पुस्ता लागि पर्नु भएको छ, के भन्नुहुन्छ सरकारलाई?
सरकारलाई भन्दा पनि जनताले एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि सरकारले अहिले एउटा कुरा भनिरहेको छ, सामाजिक सञ्जाल दर्ता गर, दर्ता गर, दर्ता गर। सबै जनताले के बुझ्नुपर्छ भन्दाखेरि सामाजिक सञ्जाल मेटा लगायतका, गुगल लगायतका सबै सामाजिक सञ्जाल नेपालमा दर्ता छन्। उनीहरूले हाम्रो प्रचलित कानुन अनुसार चाहिँ ट्याक्स पनि तिरेका छन्। सरकारले जुन शब्द फेरेको छ त्यो भनेको सूचीकरण हो के। सरकार के चाहन्छ भन्दाखेरि सबै सामाजिक सञ्जाल सूचीकरण होस्। किन होस् भन्दाखेरि त्यसलाई नियन्त्रण गर्न सकियोस्। अब यसलाई प्रमाण के छ भन्दाखेरि टिकटकमा तपाईँले कुनै पनि प्रकारको राजनैतिक आलोचनाको भिडियो हाल्नुभयो भने टिकटकले त्यसलाई एफवाइपीमा हालिदिँदैन, फर you पेजमा हालिदिँदैन। किन हालिदिँदैन भन्दाखेरि सरकारले नियन्त्रण गर्छ। फेसबुक लगायतका विभिन्न सामाजिक सञ्जाल पनि उनीहरू सूचीकरण गर्न किन अगाडि बढिरहेछन् भन्दाखेरि यही गर्नलाई। यो कुरा कसरी पुष्टि हुन्छ भन्दाखेरि नयाँ सामाजिक सञ्जाल विधेयक जुन आएको छ त्यही विधेयक अनुसार चाहिँ सामाजिक सञ्जालको जुन एल्गोरिदम छ त्यो चाहिँ सरकारले निर्णय गर्न पाउने, सरकारले भन्नुअनुसार हुन पर्ने भन्ने कुरा चाहिँ त्यहाँ उल्लेख छ। त्यही भएर यो भनेको नियमन होइन, यो भनेको नियन्त्रण हो। र यही धेरै मुद्दाहरूमध्ये एउटा मुद्दा सामाजिक सञ्जालप्रति प्रतिबन्ध पनि हाम्रो आजको यो मुद्दा चाहिँ हो, आन्दोलनको मुद्दा चाहिँ हो।
यो सामाजिक सञ्जालले चाहिँ भनौँ न के कस्तो भनौँ न बन्द भइसकेपछि प्रभावहरू परिरहेका छन्?
सबभन्दा सुरुको प्रभाव भनेको त तपाईँ र मेरो बुवा आमालाई परियो। विदेशमा बसेका छोरछोरीसँग कुरा गर्न पाइँदैन होइन। त्यो कुराकानी भनेको त मेन्टल हेल्थको कुरा पनि हो नि त। बुढाबुढीको जीवनमा एक्लोपन छ, त्यो एक्लोपन उनीहरूले कसरी दूर गर्छन् भन्दाखेरि त त्यही विदेशमा भएको छोरछोरीसँग बोलेर हो होइन। एउटा कुरा यो भयो। अर्को भनेको अब प्रधानमन्त्री आफै नै होइन, सञ्चार मन्त्री आफै नै नेपाललाई चाहिँ IT सेक्टरको सिलिकन भ्याली बनाउनुपर्छ भन्नुहुन्छ। यही इन्टरनेट बन्द गरेर बनाउने हो होइन। नेपालमा कति युवाहरू विदेशको प्रोजेक्टहरू गरिरहनुहुन्छ, फ्रिल्यान्सिङ गरिरहनुहुन्छ, अनि यो बन्द गरिदिइसकेपछि यसरी बनाउने हो सिलिकन भ्याली। अर्को भनेको यो ब्यान कुन बेला गरेछन् भन्दाखेरि दसैँको बेला। दसैँ भनेको अर्थतन्त्र एकदमै माथि जाने होइन, व्यापार व्यवसाय बढ्ने समय हो कि। अहिले भनेको मान्छे अफलाइन भन्दा अनलाइन मान्छेहरू चाहिँ खरिदारी गर्छन्।
व्यापार व्यवसाय पनि धराशायी पर्यो।
एकदमै एकदमै यो चाहिँ धराप नै, एकदमै धराप नै परेको छ। अनि यो जताततै असर परिरहेको छ कि। त्यो मात्र होइन, हिजो मात्रै सूचना आएको थियो पत्रिकामा, सरकारी कामकाजमा पनि। अब सरकारी कामकाजमा तपाईँले डकुमेन्ट पठाउनु पऱ्यो भने केमा पठाउनुहुन्छ भने वाट्सएपमा छिटो हुन्छ होइन। अनि त्यो सरकारी कार्यमा समेत यसले चाहिँ एकदमै बाधा पुऱ्याइरहेको छ। अनि यो कदम भनेको चाहिँ एकदमै पश्चागामी कदम हो।
भनेपछि के छ अब यो सामाजिक सञ्जाल खुलाउनका लागि के हुन्छ तपाईँहरूको अब निरन्तर दबाबमूलक कार्यक्रम?
यो भनेको चाहिँ आजको आन्दोलन भनेको सामाजिक सञ्जाल खुलाउन मात्रै होइन, हाम्रो मुद्दाहरू धेरै छन्। एउटा भनेको सामाजिक सञ्जाल, अर्को भनेको गभर्मेन्टले, सरकारले चाहिँ जवाबदेहिता लिनु पर्यो, र तेस्रो भनेको चाहिँ भ्रष्ट जुन हाम्रो सरकारमा जति पनि मान्छेहरू छन् उहाँहरूको सम्पत्ति चाहिँ छानबिन गरेर चाहिँ शुद्धिकरण हुन पर्यो। सामाजिक सञ्जाल मात्र हाम्रो मुद्दा चाहिँ होइन।
के चाहियो भन्ने कुरा हो, किनभने हाम्रो यो मेडिकल सोसाइटीलाई, मेडिकल फिल्डलाई पनि यो करप्सनले गर्दाखेरि सबै डुबाएर बिगारेको छ। अहिले डाक्टरभन्दा छी भन्ने अवस्था आइसकेको छ, जुन चाहिँ यो करप्सनै मेन लिएको छ। त्यसले गर्दाखेरि चाहिँ हामी करप्सनको अगेन्स्ट छौँ, हामी कसैको अगेन्स्ट भन्दा पनि। हस्, धन्यवाद।
जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। भ्रष्टाचारी सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। हामीलाई विदेश चाहिँदैन, चाहिँदैन,